सगरमाथा हेलिकप्टर घुमाउने अनि पठाइदिने गर्दो रहेछ। अनि हामीले के भन्यो, होइन कोशीमै गरौँ त, चियाको मुहान त कोशी हो, कोशीमा गरौँ र इलाममा चियाको बोट पनि राखौँ, झापामा पनि राखौँ, इलाममा पनि राखौँ भनेर हामीले 6 दिनको प्रोग्राम बनायौँ। 6 दिनको कार्यक्रम बनाउँदाखेरि कति छ भने लगभग 1 करोड 66 लाखमा 6 दिनको कार्यक्रम हुन्छ। 50 जना ती बाहिरकोलाई लिएर आउँदा, चिया किन्ने चिया खरिदकर्ताहरूलाई लिएर आउँदा पनि तिनीहरूको लिस्ट पनि हामीले तयार पार्यौँ। अहिले 15 करोड छुट्याइएको छ। बजेटमा सेटिङै सेटिङ देखिन्छ। ल 1 करोड 66 लाखको साटो 3 करोड लाग्ला होइन, उहाँहरूले अझै धेरै ल्याउनु होला। तर काठमाडौँबाट विराटनगरमा एक दिन, एक दिन झापामा र के भन्छ इलाममा समेत राखेर फेरि सगरमाथा पनि घुमाइदिएर, विदेशीहरू हुन्, हाम्रो सगरमाथा एकचोटि घुमाउनु भए परिवार ल्याएर घुमाइपो हाल्छन् कि भनेर तिनलाई चाहिँ एक राउन्ड हेलिकप्टरमा के सगरमाथा पनि घुमाउँदा, किनभने यो उनीहरू दार्जिलिङको चिया चाहिँ हिमालयन टी भनेर बाहिर बेच्छन् भनेपछि हिमाल हाम्रोमा छ, हिमालको मुनि चिया छ भनेर हिमालय देखाइदिन पनि पुग्ने गरी हामीले 1 करोड 66 लाखमा चाहिँ त्यो इभेन्ट म्यानेजमेन्ट जसले चाहिँ त्यो व्यवस्थापन गर्नुहुन्थ्यो, टिकटदेखि लिएर होटलसम्मको व्यवस्थापन गर्नुहुन्थ्यो, उहाँहरूले गरेको हामीसँग इस्टिमेट चाहिँ मैसँग ताजै छ, यतै छ ग्यार दिवस यति छ होइन। त्यस कारणले गर्दाखेरि के हो भने बजेट चाहिँ कहाँ कहाँ सेटिङ गर्न सकिन्छ त्यहाँ त्यहाँ हाल्ने, कहाँ कहाँ जनताले सुविधा पाउँछन् त्यहाँ त्यहाँ काट्ने, किन जनतालाई दिएको सुविधा त फिर्ता आउँदैन हो। यो स्वास्थ्य उपचारमा केही चाहिँ फल्टहरू छन् भने त्यसको अनुगमन गर्ने, केही सच्याउनु छ भने सच्याउनु पर्ने गर्नुपर्ने थियो। यो यसमा चाहिँ के भन्छ सरकारले पूर्वाग्रही गरेको छ र जनताको विषयमा सरकारले पूर्वाग्रही राखेर गरेका के भन्छ भने पूर्वाग्रही भएको विषयमा म चाहिँ जनप्रतिनिधिको हिसाबले एकचोटि सबै प्रदेशभरिको जनताको चाहिँ प्रतिनिधित्व गरेर मुख्यमन्त्री पनि भइसकेको हिसाबले जनपक्षमा जनसरकारको विषयमा गरिएको के भन्छ हेलालाई यसै खेर जानु नदिकन लोकतान्त्रिक विधिबाट लोकतान्त्रिक प्रक्रियालाई अवलम्बन गर्दै सङ्घर्ष गर्छु। त्यो चाहिँ संसदमा घोषणा गरेर गर्ने कि या के भन्छ सरकारले यसै आलटाल गरेर यी जो जनतासँग जोडिएका विषयहरू छन्, जनतासँग जोडिएका विषयहरूलाई सम्बोधन भएन भने लोकतान्त्रिक प्रक्रिया अवलम्बन गर्दै सङ्घर्ष गर्छु जनताको पक्षमा। यो चाहिँ तपाईहरूलाई विशेष ध्यानाकर्षण गराउनलाई, विशेष ध्यान पुर्याउनलाई सरकारलाई अहिले फेरि तपाईँले भन्नु होइन काङ्ग्रेसको सरकार, सरकार सरकार हो, जनता जनता हो, संसद संसद हो। तपाईँले देख्नुभयो होला अस्ति आफ्नै सरकारले ल्याएको बजेटमा पनि संसदहरूले आफ्नो कुरा उठाउनु भयो नि होइन। जनताको कुरा उठाउनलाई सरकार जसको भए पनि, जो त्यसमा गए पनि, जो मुख्यमन्त्री मन्त्री बने पनि जनताको विषय उठाउनलाई कम्प्रोमाइज हुँदैन।